राधे राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने मेरा आदरणीय वन्दनीय पूजनीय मातापिता गुरु गोविन्द दाजुभाइ तथा लक्ष्मी स्वरूपा दिदीबहिनीको चरण कमलमा हजुरहरू सबैजनामा एकमुष्ट राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, सधैँ झैँ आज पनि म हजुरहरू समक्ष अब आउँदै गरेको कामिका एकादशीको व्रत विधि महात्म्य लिएर हजुरहरू समक्ष म उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मलाई अन्तिमसम्म साथ दिनुहुनेछ र यदि हजुरहरूलाई मेरो यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला भन्दै अब म हजुरहरूलाई आउँदै गरेको कामिका एकादशीको व्रत विधि महात्म्य बताउने छु कि भक्त सज्जनहरू, मिति 2078 साल श्रावण महिनाको 20 गते बुधबार, तदनुसार 2021 अगस्त 4 तारिक श्रावण कृष्ण पक्षको एकादशी तिथि यानि कि कामिका एकादशी तिथि रहेको छ। र सज्जनवृन्द, हजुरहरूलाई म जानकारी गराउँ, नेपाली पञ्चाङ्ग अनुसार यो दिन विश्व आमा बुबा दिवस पनि हो। तसर्थ हजुरहरूले यो दिन बिहानै प्रातःकालमा उठेर सर्वप्रथम आफ्ना आमा बाबालाई नमन गर्न नभुल्नुहोला, आमा बाबालाई दण्डवत गर्न नभुल्नुहोला। यति मात्र गर्नाले पनि हजुरले धेरै ठुलो पुण्य प्राप्त गर्नुहुने नै छ। र भक्त सज्जनहरू, अब श्रावण 20 गते नै हामी विश्वभर छरिएर रहेका भक्तहरूले यसै दिन कामिका एकादशीको व्रत लिँदैछौँ र कामिका एकादशीको व्रत महात्म्यलाई पनि आज हजुर हामी श्रवण गर्ने नै छौँ। सज्जनवृन्द, कामिका एकादशीको व्रतको महात्म्य शास्त्रमा धेरै ठुलो वर्णन गरिएको छ। यदि हामीले कामिका एकादशीको व्रत लिन सक्यौँ भने हजुर हामीले धेरै ठुलो पुण्य प्राप्त गर्न सक्दछौँ, भगवानको धेरै कृपा हजुर हामीमा हुन्छ। तर यदि हामीले यो दिन व्रत गर्न सकेनौँ, रोगको कारणले गर्दाखेरि अथवा लिन्छु लिन्छु भन्दा भन्दै पनि हजुर हामीले यदि बिर्सिएर यो व्रत गर्न सकिएन भने यो व्रतको दिन केवल हामीले व्रत कथा सुन्न मात्रले पनि धेरै ठुलो पुण्य प्राप्ति हुन्छ र भगवानको ठुलो कृपा हामीमा हुन्छ भन्ने शास्त्रीय प्रमाण छ। र सज्जनवृन्द, वर्षभरिको सबै एकादशी जस्तै यो एकादशीमा पनि भगवान विष्णुको विशेष पूजा अर्चना हामीले गर्नुपर्दछ। शास्त्रमा मान्यता छ कि जो व्यक्तिले कामिका एकादशीको व्रत गर्दछ भने 88,000 ब्राह्मणलाई भोजन गराउनु बराबर फल पुण्य उनीहरूले अवश्यमेव प्राप्त गर्छन् भन्ने एउटा शास्त्रीय धारणा पनि रहेको छ। अब म हजुरहरूलाई कामिका एकादशी व्रतको शुभ मुहूर्तको बारेमा बताउँदैछु कि सज्जनवृन्द, 2078 साल श्रावण 20 गते बुधबार कामिका एकादशी परेको छ। तर एकादशी तिथि प्रारम्भ भने 19 गते श्रावण दिउँसो 1:15 हुनेछ र एकादशी तिथि समाप्त भने 20 गते बुधबार साँझ 3:32 हुनेछ। र हामीले यो एकादशीको व्रत पारायणको समय भने 21 गते बिहिबार बिहान 6 बजेदेखि बिहान 8:45 सम्म शुभ मानिएको छ। र अब हजुरहरूलाई म कामिका एकादशीको पूजाको विधिको बारेमा बताउन गइरहेको छु कि भक्त सज्जनहरू, एकादशीको सुरुवात दशमी तिथि यानि 19 गते रात्रिबाटै प्रारम्भ हुने छ र शास्त्रको अनुसार दशमीको रात्रिदेखि नै सात्विक भोजन ग्रहण गर्नुपर्दछ। हामीले एकादशीको दिन बिहानै स्नान गरेर शुद्ध वस्त्र धारण गरेर एकादशी व्रत गर्दैछु है परमात्मा भन्ने सङ्कल्प हजुर हामीले लिनुपर्दछ। र हामी आफ्ना घरको पूजास्थलीमा गएर दीप प्रज्वलन गरेर दीप नारायणको पूजन गरेर अनि हजुर हामीले विष्णु प्रतिमाको स्थापना गरेर धूप बालेर विष्णु प्रतिमालाई फलफुल, तिल, दुध, पञ्चामृत, तुलसी दल, अपुङ्गो, नरिवल आदि अर्पण गरेर हामीले यदि सक्छौँ भने त विष्णु सहस्रनाम पाठ गरेको राम्रो त्यो दिन। तर हामीले विष्णु सहस्रनाम जानेनौँ, पढ्न आएन भने पनि भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र भने अवश्य हजुर हामीले जाप गर्नुपर्ने हुन्छ। र यति गरेर व्रत कथा सुन्नु र आरती गर्नुपर्दछ। र दिनभरि हामीले व्रत गर्ने र रात्रिमा पनि हामीले यो एकादशी महात्म्यको कथा सुन्ने, जागराम गर्ने गर्नुपर्दछ। र यति गरेर भोलिपल्ट व्रत पारायण गर्नुपर्दछ। भोलिपल्ट ब्राह्मणलाई बोलाउने, दिन दुखीलाई बोलाएर भोजन गराएर दान दक्षिणा दिनु र ब्राह्मणलाई मिठो खिर आदि पुरी आदि, लड्डु आदि, मिष्ठान्न आदिको भोजन खुवाएर अनि दान दक्षिणा गरेर ब्राह्मणलाई विदा गर्नुपर्नेछ। यस्तो प्रकारले हजुरहरूले यो व्रतको पारायण गर्नुभयो भने हजुरका समस्त मनोकामना पूर्ण हुन्छ भन्ने एउटा धार्मिक आस्था र विश्वास पनि रहेको छ। अब भक्त सज्जनहरू, म हजुरहरूलाई कामिका एकादशी व्रतको नियमको बारेमा बताउँदैछु। कामिका एकादशीको व्रतको नियम भनेको विशेष गरी 3 दिन रहनेछ सज्जनवृन्द, यानि कि दशमी, एकादशी र द्वादशीसम्म हुन्छ। र हजुरहरूले यी तिनै दिन व्रत गर्नाले धेरै ठुलो फलको प्राप्ति हुन्छ। र हजुरहरू यदि व्रत गर्दै हुनुहुन्छ भने यी 3 दिन भरसक अन्न चावल नखानु राम्रो, फलाहार गरेर बस्नु राम्रो र लसुन प्याज पनि नखानु, मुसुरीको दाल पनि सेवन गर्नु हुँदैन हजुर हामीले एकादशीको व्रतको दिन। र एकादशी व्रतको दिन विशेष गरी नुन खानु हुँदैन, हामीले तोरीको तेल खानु हुँदैन, भर्सक घिउ खाए राम्रो। घिउ सम्भव भएन भने पनि हजुर हामीले सनफ्लावर तेलको प्रयोग गर्न सक्छौँ यो एकादशी व्रतको दिन। र एकादशी व्रतको दिन अन्नलाई त पुरै वर्जित गरेको छ शास्त्रले, किनकि शास्त्रमा भनिएको छ एकादशी अन्ने पापानि वसन्ति। सज्जनवृन्द, एकादशीको दिन चाहिँ समस्त पापहरू आएर अन्नमा बसेका हुन्छन्, तसर्थ एकादशीको दिन अन्न ग्रहण नगर्नु भनेर भनिएको छ। हजुरहरूले फलाहार गर्न सक्नुहुन्छ, फापरको रोटी खान सक्नुहुन्छ, फापरको पकौडा खान सक्नुहुन्छ, आलु खान सक्नुहुन्छ, तर तोरीको तेल हजुरहरूले प्रयोग नगर्नुहोला, नुन नखानुहोला भरसक। तर अब नुन नखाइकन सकिँदैन भने पनि हजुरहरूले सिधै नुन खाएर यो एकादशीको व्रत गर्न सक्नुहुनेछ। र त्यसै गरी हल्दी नखानु राम्रो यो एकादशीको व्रतको दिन। र यस्तो प्रकारले एकादशीको व्रत लिइसकेर सज्जनवृन्द अनि सूर्यास्तपछि भने चाहिँ हजुरहरूले फलाहार गर्न सक्नुहुनेछ र केही भोजन गर्न सक्नुहुनेछ। र सज्जनवृन्द, शास्त्रमा बताइएको छ कि कामिका एकादशीको दिन कुनै दिन दुखीलाई यदि अन्नदान गर्नु एकदमै शुभ मानिएको छ। सज्जनवृन्द, अब म कामिका एकादशीमा के गर्ने भन्ने कुराको विषयमा चर्चा गर्न गइरहेको छु। कामिका एकादशीको दिन भगवान विष्णुलाई पञ्चामृतले स्नान गराउनु अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। एकादशीको दिन भगवान विष्णुलाई तुलसी पत्ता अर्पण गर्नाले हाम्रो सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। यदि हजुरहरूले जीवनमा धन लाभ होस्, सुख सम्पत्ति आओस् भन्ने कामना गर्नुहुन्छ भने भगवान विष्णुको साथमा माता लक्ष्मीको पनि पूजन हजुर हामीले गर्नुपर्दछ। र कामिका एकादशीको दिन श्री सूक्त पाठ गर्नाले माता लक्ष्मी चाँडै प्रसन्न हुनुहुनेछ भन्ने पनि एउटा धार्मिक शास्त्रीय मत छ। र कामिका एकादशीको दिन भगवान विष्णुलाई पान, सुपारी, ल्वाङ अर्पण गर्नाले भगवान विष्णु चाँडै प्रसन्न हुनुहुनेछ भन्ने पनि एउटा धर्मशास्त्र अनुसार विश्वास छ, शास्त्रीय मत छ। तसर्थ हजुरहरूले यी सबै विधिको पालना गर्दै यो दिन कामिका एकादशीको व्रत पूजन गर्न सक्नुहुनेछ। र सज्जनवृन्द, यस्तो प्रकारले हजुरहरूले भक्ति भावनामा रहेर, शुद्धतामा रहेर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिलाई त्यागेर एकादशीको व्रत यदि हजुरहरूले गर्नुहुन्छ भने धेरै ठुलो पुण्यको प्राप्ति हुन्छ। र यसै गरी हजुरहरूले दिनभर भरसक त निराहार भएर व्रत गरेको राम्रो, निराहार व्रत गर्न सक्नुहुन्न भने पनि हजुरहरूले फलाहार गरेर व्रत गरेको राम्रो। यस्तो प्रकारले हजुरहरूले दिनभरि व्रत गर्ने, भगवानको सङ्कीर्तन गर्ने र सायंकालीन समयमा हजुरहरूले तुलसीको मोठमा गएर एउटा घिउको दियो प्रज्वलन गरेर माता तुलसीको समीपमा राख्नाले पनि हजुरहरूलाई धेरै ठुलो पुण्यको प्राप्ति हुँदछ सज्जनवृन्द। र यो कामिका एकादशीको दिन दीपदानको पनि धेरै ठुलो महत्त्व शास्त्रले बताएको छ। तसर्थ हजुरहरूले सज्जनवृन्द उद्यापनको दिन घिउले भरिएको दियो बालेर यदि ब्राह्मणलाई दान दिनुभयो भने पनि हजुरहरूले जीवनभरि गरेका समस्त पाप कर्महरूबाट हजुरहरू मुक्त हुनुहुनेछ भन्ने एउटा विश्वास रहेको छ। शास्त्रमा यसका महत्त्वहरू धेरै बताइएको छ सज्जनवृन्द। र भक्त सज्जनहरू, यो त एउटा हाम्रो धार्मिक शास्त्रीय पाटो भयो, किनकि शास्त्रले भन्दछ यदि हामीले भगवानको व्रत गर्यौँ, पूजन गर्यौँ भने हामी समस्त पापदेखि मुक्त हुन्छौँ भनेर। त्यस्तै सज्जनवृन्द, व्रत बस्नुमा वैज्ञानिक कारणहरू पनि धेरै रहेका छन् सज्जनवृन्द, जुन वैज्ञानिक कारणहरू पनि धेरै छन्। सबभन्दा पहिले महत्त्वपूर्ण विचार भनेको चाहिँ तपाईँको शरीर यदि सुधार गर्नु छ भने हजुरहरूले बेला मौका आफ्नो पेटलाई खाली राख्नु एकदमै जरुरी हुन्छ सज्जनवृन्द। किनकि सज्जनवृन्द हजुर हामीले पेटमा अनेक कुराहरू थुपारिरहेका हुन्छौँ, त्यही अनेक भोजनहरूको कारणले गर्दाखेरि हजुर हाम्रो शरीरमा धेरै प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। र सज्जनवृन्द पहिलो कुरा त धेरै भोजन गरेको कारणले गर्दाखेरि हजुर हाम्रो शरीरमा सज्जनवृन्द आलस्यपन पनि आउने गर्दछ। र शास्त्रले भन्दछ आलस्य हि मनुष्याणां शरीरस्थो महान रिपुः। आलस्य भनेकै व्यक्तिको शरीरमा हुनेवाला ठुलो शत्रु हो सज्जनवृन्द। त्यसै कारणले सज्जनवृन्द मानिसले जति चाहिने हो नि आफूलाई भोजन त्यति मात्र ग्रहण गर्नुपर्दछ। चाहिने भन्दा धेरै भोजन यदि हजुर हामीले ग्रहण गर्न थाल्यौँ भने के हुन्छ त भन्दा हाम्रो शरीर स्वस्थ हुँदैन र त्यही भोजनको कारणले गर्दाखेरि सज्जनवृन्द हाम्रो शरीरमा रोग लाग्ने गर्दछ। तर हाम्रो एउटा मानसिक धारणा चाहिँ के हुन्छ भने मैले थोरै खाएँ भने बा म कमजोर पो हुन्छु कि, मैले धेरै खाना पाएँ भने मेरो शरीर स्वस्थ पो हुन्छ कि भन्ने जुन हाम्रो एउटा धारणा हुन्छ, तर त्यो धारणा बिल्कुलै गलत हो सज्जनवृन्द। हामीले त त्यति मात्र ग्रहण गर्नुपर्छ जति हाम्रो शरीरलाई पच्छ, जति हाम्रो शरीरले सहन गर्न सक्छ त्यति मात्र भोजन हजुर हामीले गरेको राम्रो सज्जनवृन्द। एउटा दृष्टान्तद्वारा हजुरहरूले बुझ्नुपर्ने हुन्छ कि आजकल वैज्ञानिकहरूले जुन गाडी बनाउँदैछन्, मोटरसाइकल, कार आदि बनाउँदैछन्, उनीहरूले विचार गर्दैछन् कि कसरी यी चिजहरूले इन्धन कम खपत गर्न सक्छ। हजुरहरूले बुझ्नुहोला कि सज्जनवृन्द जुन गाडी खराब हुन्छ, जुन मोटरसाइकल खराब हुन्छ नि, त्यही गाडी र मोटरसाइकलले मात्रै इन्धन धेरै खाइरहेको हुन्छ। भन्नुको तात्पर्य यदि हजुरलाई पनि धेरै भोजनको अपेक्षा हुन थाल्यो, धेरै भोक लाग्न थाल्यो भने हजुरले के बुझ्नु पर्यो, बोले मेरो शरीर बिमारी त छैन, मेरो शरीरमा केही गडबड भएको त छैन, किन हो किन आजकल मलाई खालि खाएको खाइ मात्रै गर्न मन लाग्छ भन्ने कुरा हजुरहरूले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। किनकि सज्जनवृन्द यदि मिसिनेरी चिजहरू सही सलामत चलिरहेका छन् भने उनीहरूले इन्धनको खपत भने एकदमै कम गर्छन्। त्यस्तै प्रकारले सज्जनवृन्द हामीले पनि ठिक भोजन गर्दाखेरि हामीलाई सहज भयो भने त हाम्रो शरीर सहज छ भन्ने बुझ्नु पर्यो। र सज्जनवृन्द हामीलाई जति बेलै भोक लाग्यो, खाएको खाइ गर्न मन लाग्यो भने हजुर हामीले के बुझ्नु पर्यो भने सज्जनवृन्द मेरो शरीर कतै खराब त भएको छैन भन्ने कुरा हजुर हामीले बुझ्नु पर्दछ सज्जनवृन्द। र विज्ञानले यो पनि भन्दछ कि सज्जनवृन्द हामीले कम्तीमा 8 घन्टाको फरकमा भोजन गर्नुपर्दछ। यदि हजुरहरूले यस्तो गर्नुभयो भने चाहिँ हजुरमा जस्तो सुकै स्वास्थ्य समस्या भए पनि 50% समस्या भनेको चाहिँ 6 हप्तामै ठिक हुने गर्दछ सज्जनवृन्द। र हजुरहरूले यसको साथसाथमा यदि योग गर्नुभयो, ध्यान गर्नुभयो भने हजुरको शरीरमा भएको 90% समस्याहरू चाहिँ तुरुन्तै हटेर जाँदछ र बाँकी रहेको 10% चाहिँ यदि गएन भने के गर्ने त भन्दा अनि बल्ल गएर हजुरहरूले सज्जनवृन्द डाक्टरलाई गएर देखाउन सक्नुहुन्छ, चिकित्सकसँग परामर्श लिन सक्नुहुन्छ। त्यसै कारणले गर्दा सज्जनवृन्द विज्ञानले पनि के भन्छ भने हामीले सधैँभरि खाइरहँदाखेरि पेटमा ग्यास हुनसक्छ, कब्जियत हुनसक्छ, मुखमा अमिलोपन आउन सक्छ, पाचन प्रणाली हाम्रो गडबड हुन सक्छ। त्यसै कारणले बेला बेला हामीले व्रत गऱ्यौँ, पेटलाई खाली राख्न सक्यौँ भने के हुन्छ त भन्दा हाम्रो पाचन प्रणाली पनि एकदमै ठिक चल्ने भएको कारणले गर्दाखेरि यस्तो प्रकारले व्रत गर्नु धार्मिक दृष्टिकोणले पनि अनि वैज्ञानिक दृष्टिकोणले पनि एकदमै शुभ मानिएको छ। त्यही भएर सज्जनवृन्द हजुरहरूले पनि कामिका एकादशीको व्रत गर्न सक्नुहुनेछ। र शास्त्रमा कामिका एकादशीको धेरै ठुलो महत्त्व बताइएको छ। हजुरहरूले दुध दुने गाई, हजारौँ गाई दान गरेको जुन फल हो त्यही फल हजुरहरूले कामिका एकादशीको व्रत गरेर प्राप्त गर्न सक्नुहुनेछ। वाजपेय यज्ञ गरेको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ कामिका एकादशीको व्रतको प्रभावले। हजुरहरूले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। ग्रहण लागेको बेलामा काशीमा स्नान गर्दा जुन फल हजुरहरूले प्राप्त गर्नुहुन्छ त्यही फल हजुरहरूले कामिका एकादशीको व्रतको प्रभावले प्राप्त गर्न सक्नुहुनेछ। र हजुरहरूले सुमेरु पर्वत जत्रो सुनको ढिको दान गरेको जुन फल प्राप्त गर्नुहुनेछ त्यही फल हजुरहरूले सज्जनवृन्द कामिका एकादशीको व्रत गर्नाले प्राप्त गर्न सक्नुहुनेछ। जो व्यक्ति कामिका एकादशीको व्रत गर्दछन् भने उनीहरूलाई त यमराजका दूतहरूले सपनामा पनि देख्दैनन् भनेर भन्नुहुन्छ सज्जनवृन्द।
हामी यमराजको भयबाट पनि बच्न सक्छौँ कामिका एकादशीको व्रतको प्रभावले। र यो दिन दिनभरि स्वस्थ मन बनाएर, शुद्ध भावना बनाएर, तन मन र धनले हामीले सज्जनवृन्द व्रत बस्यौँ र दिनभरि भगवानका कथा सुन्यौँ, कीर्तन गऱ्यौँ र सायंकालीन समयमा सज्जनवृन्द तुलसीको मोठमा घिउको दीप प्रज्वलन गर्ने पनि विधान कामिका एकादशीमा बताइएको छ। यदि हजुरहरूले सायंकालीन समयमा तुलसीको मोठको समीपमा घिउ भरेर यदि दीप प्रज्वलन गरेर तुलसी मातालाई अर्पण गर्नुभयो भने सज्जनवृन्द यसको प्रभावले हजुरले जीवनभर गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् भन्ने सज्जनवृन्द एउटा धार्मिक विश्वास पनि छ। र कामिका एकादशीको दिन विशेष गरी दीपदानको पनि धेरै महत्त्व रहेको छ। तसर्थ सज्जनवृन्द हजुरहरूले उद्यापनको दिन, द्वादशीको दिन ब्राह्मणलाई बोलाएर घिउले भरिएको प्रज्वलित दीपक दान गर्नाले पनि हजुरको सम्पूर्ण मनोकामना पूर्ण हुन्छन् भनेर सज्जनवृन्द यो कामिका एकादशीको व्रतको महात्म्यमा बताइएको छ। हजुरहरूलाई एउटा जानकारी म के गराउन चाहन्छु भने भक्त सज्जनहरू, अरू एकादशीको जस्तो कामिका एकादशीको कुनै ठुलो व्रत कथा छैन, एउटा सानो व्रत कथा छ सज्जनवृन्द कि कुनै नगरमा एकजना धनी व्यक्ति निवास गर्दथे। एक दिन सज्जनवृन्द उनको ब्राह्मणसँग झगडा पर्यो र अन्जानमा झगडा पर्दा पर्दै ती धनी व्यक्तिको हातबाट ती ब्राह्मणको मृत्यु भयो। अब ब्राह्मणको मृत्यु भइसके पछाडि उनलाई ब्रह्म हत्या लाग्यो, ब्राह्मण हत्या गरेको पाप लाग्यो, धेरै ठुलो भयङ्कर पाप लाग्यो। अब ती धनी व्यक्तिले विचार गर्न लागे कि आखिर म अब यो ब्राह्मण हत्याको पापबाट, जीव हत्याको पापबाट कसरी मुक्त हुन सक्छु। अनेक विचार गर्दा पनि उपाय नभए पछाडि उनीहरू साधु ब्राह्मणको शरणमा गए र ती व्यापारीले साधु ब्राह्मणलाई देखेर प्रार्थना गरे, महाराज मबाट धेरै ठुलो भुल भयो, मेरो उद्धार गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गरे। तब ती साधु ब्राह्मणहरूले ती व्यापारीलाई कामिका एकादशीको व्रत गर्ने सल्लाह दिए, कामिका एकादशीको व्रतको विधिको बारेमा बताए, पूजनको विधिको बारेमा बताए र साधु ब्राह्मणले बताए अनुरूप आज ती व्यापारीले सज्जनवृन्द कामिका एकादशीको व्रत गरे, पूजन गरे, जसको फलको कारणले गर्दा अन्ततोगत्वा ती व्यापारी पनि पापदेखि मुक्त भएर भगवानको धाममा पुगे भन्ने कथा प्रसङ्ग सज्जनवृन्द यहाँ आउँदछ। र सज्जनवृन्द यो एकादशीको धेरै महत्त्व छ। हजुरहरूले पनि शुद्ध मनद्वारा, शुद्ध भावनाद्वारा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हिंसालाई त्यागेर यदि कामिका एकादशीको व्रत गर्नुभयो भने अवश्यमेव हजुरले चाहेको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ सज्जनवृन्द। र सज्जनवृन्द मैले हजुरहरूलाई आज कामिका एकादशीको व्रतको विधि, व्रत महात्म्य श्रवण गराएँ। र सज्जनवृन्द यस्तै यस्तै धार्मिक ज्ञानको लागि मेरो यो युट्युब च्यानललाई हजुरहरू सबैजनाले अवश्यमेव सब्सक्राइब गरिदिनु होला भन्दै आजको प्रसङ्गबाट म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय जय श्री राधे, जय श्री कृष्ण।